लु बस है केटी हो। आजको तिमीहरूलाई विकेन्डको डिनर यही हो। पाटन हस्पिटलमा यो साटो क्या हो यसलाई त।
हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ आजको राई फ्यामिली युके भ्लगमा।
आज चाहिँ हामीहरू विकेन्डको समय मौका पारेर घरमै सेल रोटी बनाएर खान गइरहेको छौँ। हेरेर इन्जोय गर्नुहोला।
अनि तपाईँहरू पनि आफ्नो फ्यामिलीसँग यसरी नै मिठो सेल रोटी बनाएर खानुहोला भन्दै हामी चाहिँ अब सेल रोटी बनाउनुतर्फ लाग्यौँ, होइन त?
ओके, let's see.
कति माया गरेँ कि मेरो शरीरले। ल ल,
मैले चाहिँ हिजो बेलुकै होइन चामल भिजाइराखेको थिएँ हाम्रो फ्यामिलीलाई ठिक्क अलिकति। अब यहाँ मिक्सरमा लाएर पिसेर यसलाई ठिक्क ब्याटर बनाउँछु होइन। यतिको भयो है, एक लट मसिनो एक लट खस्रो गरेर यतिको बनाएँ। अब यसमा स्वाद अनुसार चिनी, धेरै गुलियो पनि खाँदैनौँ हामीहरू होइन, ठिक्क खान्छौँ। अनि यो घिउ अहिले भर्खर मेल्ट गरेर राखेको मैले है। घिउ चाहिँ मजाले हाल्नुपर्छ अरे कि, मम्मीहरूले बनाउँदा हेरेको थिएँ। चामल, चिनी, घिउ र ल्वाङ सुकमेल हालेको छु टेस्टको लागि होइन, बास्नाको लागि मिठो आउँछ नि त सुकमेलको। ल अब यसलाई म 3 घन्टाको लागि छोपिदिन्छु, त्यसपछि अहिले म पकाएको देखाउँछु। ल म चाहिँ 3 घन्टा भनेको तर अलिक बढी नै भयो, लगभग 4 घन्टा 4.5 घन्टा नै भयो होइन, दिउँसोको खानासाना सक्दा ओर्दा। अब यसलाई चाहिँ होइन अघि मैले गिलो गिलो पारेर मुसेको थिएँ नि त अघि, अहिले 4 घन्टा भिज्दाखेरि चाम्रो भएछ, फुलिएर डढिएर मजाले भिजेर। पहिला म यहाँ मनतातो पानी हालेर ठिक्क सेलरोटीको लागि हुने खालको ब्याटर बनाउँछु। पानी सानी लाएर मुसेर फेरि एकचोटि मजाले घोलेको छु चारैतिर मजाले होइन, देख्न सक्नुहुन्छ यतिको भएको छ है। हातले घुमाउनु त आउँदैन मलाई, त्यही भएर मैले सोली ठिक पारेको छु है, सोलीले हालेर देखाउँछु है त। मैले चाहिँ प्लास्टिकको बोतल लिएको छु सोलीको लागि है, मसँग चाहिँ रोटी मेकर छैन अहिले, सो अहिले यसरी काम चलाऊँ होइन। रोटी मजाले पोल्नु पर्फेक्ट भएपछि चाहिँ अनि मेकर पनि ल्याउँला है। कस्तो हुने है सोली सोटीको। तेल तातेन क्या मजाले मेरो, कस्तो धुवाँ पटपटै आएको थियो त। ओ तातियो।
वाह कस्तो दामी भयो। गो
खै म फर्काउँछु अब अर्को रोटी।
खरे हो अलिक सेतो भयो, रातो होस् न होइन,
अब खरिन्छ नि त,
खरै खान्छ नि, खरै गरेर
धेरै खर्याउनु हुँदैन के, चुरुम चुरुम हुन्छ खराउनु यतिकै हो त पाकेको।
चुरुम चुरुम मिठो हुन्छ,
आथा आथा
दामी भएछ, दामी भएछ, कत्रो भएछ नि मजाको।
अर्को हाल्छु है। कस्तो भएछ हेरौँ, भित्र खङ्रङ्ग छ कि भरिएको छ।
किन खङ्ग्रङ्ग चाहिँ कस्तो हुन्छ र भरेको चाहिँ कस्तो हुन्छ र?
वाउ, यस्तो क्या, यस्तो भयो भने चाहिँ दामी हुन्छ क्या भित्र हेर्नु न। ए कस्तो क्रिस्पी, कस्तो मजाको भएछ क्या।
चढाउनुपर्छ है सुरु।
दामी भएछ नि।
चिनी ठिक्क भएछ।
सुरुमा चाहिँ हामीले चढायौँ चुल्हामा, अनि मात्रै खायौँ है।
पर्फेक्ट।
दामी भएछ नि।
हाई।
यता चाहिँ हाम्रो ठुली छोरीले चाहिँ कान्छी छोरीलाई एक्टिभ मिल्क खुवाउँदैछिन्।
जेठी दिदीले
जेठी दिदी आमा पछाडिको पिचु नमस्ते भनिदेऊ, नमस्ते गर। गुड।
किन बासी राखेर तताएर खानु होइन, तातो तातै खाएको मिठो नि त। खान्छु भन्यो भने त पकाउनु आइहाल्छ, जाँगर चलिहाल्छ, बनाइदिइहाल्छु तातो तातै।
सही हो, सही हो।
बासी मन पर्दैन क्या।
तर रोटी त बासी मिठो लाग्छ मलाई चाहिँ क्या, तिहारतिर हुन्छ नि, तिहारतिर खान्छौँ नि हामी पोलेर क्या, कति मिठो हुन्छ है।
अब त्यो त यस्तो ग्यासमा पोलेर कालो कालो बनाएर भुक्रामा पोलेर मिठो हुने, अब यो इन्डक्सनमा पोल्नु मिल्दैन नि त, त्यही भएर क्या म चाहिँ यो चाहिँ अब अन्तिम लट हो है, सक्यो।
त्यही त।
यो 1 किलो जति पिठोले 5-6 जनालाई मजाले पुग्दो रहेछ। ल अन्तिम लट पनि पाक्यो।
दामी भएछ।
जस 1 किलो पिठोले 4-5 जनालाई मजाले खानु पुग्ने रहेछ के। 17-18 वटा भइहाल्ने रहेछ, पुगिहाल्छ नि।
आज है।
ल यहाँ हाम्रो चाहिँ आजको डिनर है। यसमा आलुदम, पिरो आलुदम बनाएको छु है, पिरो चना भुटेको छु टक्कसँगले। लु बोलाउनु छोरीहरूलाई, लु बस है केटी हो। आजको तिमीहरूलाई विकेन्डको डिनर यही हो। लु खै हेर्नु, खै हेर्नु, आऊ आउनु।
चस्मा।
ल साथीहरू, हामी चाहिँ हाम्रो डिनर सुरु गरौँ है।
मम्मी के गरेर
आजको चाहिँ एकदम स्पेसल छ आलुदम, चना, पिरो पिरो अनि सेलरोटी।
प्योर नेपाली।
Thank you so much है। First bite.
सेलरोटी पनि के साह्रो कुरुम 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 गरेको।
दामी हो, मिठो।
राख न।
दामी हो।
राखेन तिमी?
त्यसो नाना खाने है।
आलुदम कस्तो भयो?
ओभर दामी भयो।
अलिकति पिरो भएको हुन्थ्यो, अलिकति पिरो भएको हुन्थ्यो।
यो छ त नि।
पिरो भएन? मैले पनि पिरो हालिदिएर।
तर खुट्टा कता
ए के? ए ल खाऊ न अनि खुट्टा छ त आलुदम बनाएको।
सुँगुरको
त्यसो तताउनुपर्छ त।
अलिक धेरै छ भने त खालि मासु खानुहुन्छ है। तताउनु पर्छ यो त।
ए त्यसै खाऊ न।
त्यसो कसरी खान्छ हौ?
मौसम कस्तो दामी भएछ रोटी।
ल बस।
हाम्रो छोरी साइली चाहिँ नखाने भनेर गयो, अब एकछिनमा आउँछ फेरि। उसको खाने बेला त्यही हो, दुख्दा बिग्रिहाल्छ।
अलिकति सानो रोटी यस्तो टुक्रा पार्छ होइन, यसरी
दामी अलिसमा
दुईवटा चना
ए
आलु यसरी ढाँटेर टप्प खाऊ, कस्तो मिठो हुन्छ।
दामी।
खान्छ यस्तै राखिदियो, टिपेर खान्छ। अब यसरी खाऊ है। यो खायो भने भोलि मोमो बनाइदिन्छु म। यो अहिलेको
म्याङ्गो म्याङ्गो राखेको।
मिठो। बासी मनपर्छ भनेको होइन, खानु खानु राखेर भोलिदेखि म यो दिन्छु तपाईँलाई। पापालाई क्या रोटी बासी मनपर्छ अरे कि, यो तताएर दिन्छु ओभनमा तताएर।
तिहारको सम्झना हुन्छ नि बासी रोटी, तिहार पछाडि खान्थ्यो नि।
सानोमा केटाकेटीमा अन्त हामी त चुल्हामा
अहिले त आगोको भुप्रामा पोलेको हुन्छ नि, खरानी दामी चियासँग।
आगोको भुकामा क्या तिहार सकेर जाडो महिनामा आगो ताप्दै खाँदै
किन नखायो?
पिरो मारेर किन नखाएको? म त खान सक्दिनँ पिरो। अघि भातसँग खाएकोले पेट पोलिरहेको छ आज।
दाम टुप्सो।
क्रन्ची नखाऊ न त, क्रन्ची खान्छौ भने। ए खाइसक न, दिन्छु फेरि हो।
क्रन्ची नै मिठो यो त्यो क्रन्ची हेर त्यहाँ कति मिठो छ।
त्यो खाइसक्दैन क्या नानी त्यो त म हटाएर दिन्छु बाबु।
त्यो त क्रन्ची हुन्छ है, क्रुम क्रुम।
ल।
A few moments later.
ल साथीहरू, हामी चाहिँ भर्खरै मात्रै हाम्रो डिनर चाहिँ इन्जोय गरिसकेर है, छोरीहरू त अघि उठेर पनि धन्दापातमा लागिसक्यो होइन, सरसफाइ कार्यक्रमहरू गर्न थालिसक्यो। हामी चाहिँ बुढाबुढी चाहिँ भर्खरै अब खाइसकेर उठ्ने बेला भयो। अब सुरुमा त तिमीलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, यति मिठो बनाएर दिएकोमा होइन। अनि भन्दै यदि तपाईँहरूलाई आज भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला। नयाँ जोडिनु भएको छ भने पनि च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनु होला भन्दै हामी तपाईँलाई फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई बाई बाई भन्न चाहन्छौँ। Bye bye, take care, see you on next vlog.
See you on next vlog.
शुभरात्रि।